थापाको मान्छेले चाहिँ गगन थापाको उमेरको एजको मान्छेले नेपालको राजनीति लिड गर्ने टाइम आइरहेको थियो। अब यहाँनिर के भइदियो भन्नुहुन्छ भने अब यिनीहरूलाई पनि डिस्पोजल गर्नको लागि तपाईँको जेनजी भनेर तपाईँको यहाँ राजनीतिमा तपाईँको चाहिँ सक्रिय भएर हाम्रा युवाहरू आउनुभयो। अब जेनजी आएको हुनाले के हुन्छ भन्नुहुन्छ भने अब तपाईँको जसरी तपाईँको चाहिँ एमालेबाट, माओवादीबाट, तपाईँ चाहिँ नेपाली काङ्ग्रेसबाट पढे लेखेको विद्वान मान्छेहरू तपाईँको रासपामा आएको थियो, त्यसरी नै तपाईँको अब रासपाको चाहिँ यङ लिडरहरू तपाईँको जेनजीमा प्रवेश गर्ने तपाईँको यहाँ मैले देखिरहेको छु। अब तपाईँहरूले के बुझ्नुहोस् भने अब यो जेनजी आइदिएपछि तपाईँको रासपालाई अथाह क्षति हुन्छ भन्ने कुरा मैले यहाँ विश्लेषण गरिरहेको छु। अब युवाहरूले चाहिँ तपाईँको नेपालको पोलिटिक्समा तपाईँहरूले उहाँहरूले चाहिँ अब चाहिँ इन्ट्री गर्नुभयो। तपाईँहरूले जुन अब चाहिँ यङ जेनेरेसनलाई चाहिँ तपाईँहरूले प्राथमिकता दिनुभएको थियो, त्यही यङहरू चाहिँ तपाईँको चाहिँ सुपर यङहरू आइदियो क्या तपाईँहरूभन्दा। त्यो भएको हुनाले अब साथीहरूले के बुझ्नुहोस् भने सुमना श्रेष्ठले जुन म्यासेज दिनुभएको छ नेपालको राजनीतिमा तपाईँको उहाँले एउटा क्रान्तिको म्यासेज दिनुभएको छ। उहाँले चाहिँ तपाईँको चाहिँ चेन्ज चाहनुभएको छ। उहाँले चेन्ज चाहेको हुनाले अब तपाईँको जेनजीहरूलाई तपाईँको मैले पनि भोट तपाईँको एमालेलाई हाल्छु, तर पनि अब जेनजीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने मैले म्यासेज दिन चाहन्छु हरेक टिकटकबाट। अब तपाईँको युवा पुस्ताहरूले लिड गर्नुपर्छ। अबको नेपालको पोलिटिक्स भनेको तपाईँको युवाहरूको काममा आएको छ। अब तपाईँको बिस्तार बिस्तार तपाईँको चाहिँ अब चाहिँ बुढाखाडा अनि त्यहाँबाट अलिकति ओल्ड मान्छेहरू जान्छन् भन्ने मैले सम्भावना बढी देखेको छु। अब यस्तै हो भने नेपालको पोलिटिक्सबाट पुराना मान्छेहरू चाहिँ तपाईँको जानेर अनि बिस्तार बिस्तार यङहरू आउने सम्भावना मैले प्रबल देखिरहेको छु। अब तपाईँहरूको रासपाबाट चाहिँ मान्छे यहाँ धेरै जान्छन् भन्ने मैले चाहिँ विश्लेषण गरिरहेको छु। अब हेर्दा हेर्दै भाउजू राणी हुनुभयो भन्ने जस्तो मैले सम्भावना देखेको छु, हेर्नुहोस् होइन। अब तपाईँहरू गाली नगर्नु सुमनाजीलाई। उहाँ तपाईँको रासपामा आफ्नो वर्चस्व कायम हुँदा हुँदै पनि तपाईँको उहाँले चाहिँ परिवर्तन चाहनुभयो, त्यो भएको हुनाले रासपालाई उहाँले छोडिदिनु भयो। रासपाबाट तपाईँको शिक्षा मन्त्री हुनुभएको थियो नि त। अनि एउटा कुरा एउटा भाइले अहिले के भन्नुभयो भने तपाईँको चाहिँ रविजीले तपाईँको सुमनाजीलाई मन्त्री बनाइदिनु भयो, त्यहाँ सहयोग गर्नुभयो भन्ने कुरा गर्नुभयो। तपाईँको रासपा रवि कमरेडको मात्रै होइन नि त। रासपा त तपाईँको नेपाल अधिराज्यभरि 3 करोड जनताको रासपा हुनसक्छ भोलि। तपाईँको चाहिँ रविजीले बनाउने यसले बनाउने भन्ने कुरा पनि भन्दा पनि तपाईँको चाहिँ मान्छेको चाहिँ खुबी अनि दक्षतालाई हेरेर बनाउने हो नि त। तपाईँको उहाँभन्दा अलिकति चाहिँ क्वालिफाई मान्छे आएन अनि चाहिँ सुमनाजी हुनुभयो। यो चाहिँ तपाईँको चाहिँ अब चाहिँ यसले बनाइदियो उसले बनाइदियो भन्नुभयो भने त त्यसो भए केपी कमरेडले तपाईँको चाहिँ महेश बस्नेतलाई बनाइदिने अनि योगेश भट्टराईलाई बनाइदिने अनि त्यहाँबाट चाहिँ तपाईँको गगन के अरे चाहिँ शेरबहादुर देउपाले चाहिँ गगन थापालाई बनाइदिने, त्यस्तो प्रचलन त रासपा पनि आयो भन्न सकियो, देखियो त। त्यो त तपाईँको चाहिँ यो देशको मन्त्री भनेको त चाहिँ तपाईँको एउटा चाहिँ अध्यक्षले बनाउने भनेपछि त तपाईँको त्यहाँ पनि रासपा नै शोषण हुन खोज्यो, तपाईँको रासपा पनि अन्याय हुन खोज्यो भन्ने कुरा देखियो नि त हजुरहरू। अनि फेरि अर्को कुरा के बुझ्नुहोस् भने तपाईँहरूले सुमनाजीले रासपा छोडेर तपाईँको उहाँले रासपामा यस्तो यस्तो कमी कमजोरी भयो, यस्तो यस्तो भयो भनेर तपाईँको चाहिँ पत्रकारलाई सम्मेलनमा तपाईँको चाहिँ एउटा लिस्ट हाल्नुभएको छ। तपाईँहरूले मेरो टिकटकमा पनि हेर्नुहोस्, मैले त्यो लिस्ट चाहिँ तपाईँको पोस्ट गरिदिएको छु। अब तपाईँको चाहिँ दुई चारवटा पोस्टहरू मैले पनि गरिदिएको छु। तपाईँहरूले आफ्ना कमी कमजोरीहरू सच्याउने कोसिस गर्नुहोस् न, उहाँलाई मात्रै दोष दिएर त तपाईँको चाहिँ भएन नि। अब त्यहाँ उहाँले चाहिँ यस्तो यस्तो बुँदामा तपाईँहरू चाहिँ रवि कमरेडले सबै गल्तीहरू गर्ने अनि त्यहाँबाट दोष जति चाहिँ तपाईँको पार्टीले बिहोर्नु पर्ने, खालि चाहिँ तपाईँको उहाँकै मात्रै दोष चाहिँ पार्टीले जिम्मा लिइदिनु पर्ने, हरेक कुराहरू तपाईँको चाहिँ चार पाँचवटा टपिक्समा भन्नुभएको छ। त्यो तपाईँहरूले पनि क्यालकुलेसन गर्नुहोस् न तपाईँहरूले। अनि अर्को कुरा तपाईँहरूले के गाह्रो नमान्नुहोस् भने सेप्टेम्बर 8मा तपाईँको जेनजी आन्दोलन भयो। त्यो सेप्टेम्बर 8मा जेनजी आन्दोलन भएपछि 9मा तपाईँको उक्त आन्दोलन चरम सीमामा पुगेर तपाईँको एकदम तीव्र गतिमा गयो। नेपाल अधिराज्यभरि तीव्र गतिमा गएपछि रासपाका कमरेडहरू ज्वालाजीहरूले फोन कसरी लाउनु भयो भने हामी रवि कमरेडलाई छुटाउन तपाईँको चाहिँ नक्कु जेलको बाहिरपट्टि छौँ भनेर तपाईँका रासपाका कार्यकर्ताहरू तपाईँहरूले चाहिँ त्यहाँ जम्मा गर्नुभयो। त्यो आन्दोलन त तपाईँको जेनजीहरूको आन्दोलन थियो नि त। तपाईँहरू त भिडियोबाट तपाईँको चाहिँ समाचारबाट न्युजबाट हेर्ने हो नि त। तपाईँहरू त काठमाडौँको चाहिँ प्रत्येक चाहिँ सिटीमा तपाईँहरू चाहिँ उत्रिनु भयो। त्यो आफ्ना गल्तीहरू तपाईँको अलिकति एनालाइज गर्ने बानी गर्नुहोस् क्या तपाईँहरू। किनभने आफूले चाहिँ आन्दोलन एउटा पार्टीको छ अनि तपाईँहरू जान चाहिँ मिल्छ र त्यहाँ? अलिकति चाहिँ तपाईँहरूले आफूहरूले पनि रियलाइज के गर्नुहोस् भने जनताले कुरै बुझ्दैनन् जस्तो कुराहरू तपाईँहरू नगर्नुहोस्, गल्तीलाई गल्ती भन्नुहोस्। आज तपाईँको देशले यो दुर्भाग्य हुनु भनेको तपाईँको केपीको, शेरबहादुरको, प्रचण्डको तपाईँको चाहिँ महत्त्वाकांक्षाले र यिनीहरूको अन्याय अत्याचार शोषणको सीमा नआएको हुनाले तपाईँको चाहिँ आज यो स्थिति आयो। त्यो भएपछि तपाईँहरूले दुधलाई दुध भन्नुहोस्, पानीलाई पानी भन्नुहोस्, मोहीलाई मोही भन्नुहोस्। म एमालेको मान्छे हो, तपाईँको चाहिँ केपी चाहिँ तपाईँको अब चाहिँ मुख देखाएर हिँड्न नसकिने भयो, तपाईँको एमालेका चाहिँ तपाईँको पुराना मान्छेहरू जानुपर्छ भन्ने म चाहन्छु। तपाईँको देशमा चेन्ज हुनुपर्छ, त्यो चाहिँ चेन्जको एउटा वातावरण ल्याउनुहोस् न तपाईँहरूले। सुमनाजीले तपाईँको यही चेन्ज खोज्नु भएको छ, यही चेन्ज गर्नको लागि उहाँले यस्तो भन्नुभयो। अब तपाईँको चाहिँ योगेश भट्टराईले तपाईँको पोस्ट हालिराखेको छ, तपाईँको चाहिँ रमेश बर्तौलाले पोस्ट हालिराखेको छ, तपाईँको पदम गिरीले पोस्ट हालिराखेको छ। अब तपाईँहरूले पोस्ट नहाल्नुहोस्, अब देशमा तपाईँहरूले गर्ने कुरा गरिसक्नुभयो, अब नयाँलाई चान्स दिनुहोस् भनेर मैले उहाँको पोस्टमा कमेन्ट गरिराखेको छु। अलिकति तपाईँहरूले आफ्नो मान्छेले चाहिँ गल्ती गर्यो भने यसको उसले गल्ती गरेको छ, गल्तीलाई गल्ती गरेको छ भन्ने बानी बसाल्नुहोस् क्या। तपाईँहरू चाहिँ आँखामा पट्टी बाँधे चाहिँ गरेर घोडालाई चाहिँ तपाईँको चाहिँ ठ्याक्क चाहिँ ऊ हालेर लगाम समातेपछि घोडा जता दौडिन्छ त लगाम धानेपछि त्यो यताउति तान्ने घुमाउने गर्नुहोस् क्या तपाईँहरूले। अब तपाईँको एउटा कुरा के हो भने जेनजीको आन्दोलनमा तपाईँहरूको चाहिँ तपाईँको राजसभाका सबै मान्छेहरू तपाईँको चाहिँ नक्खु जेलमा जानुभयो। तपाईँहरू नक्खु जेलमा गसिया रवि कमरेड चाहिँ तपाईँको त्यहाँबाट निकाल्नुभयो। त्यहाँबाट निकालेपछि रवि कमरेडलाई तपाईँको निकालेको पत्रमा चलानी नम्बर छैन, अनि तपाईँको दर्ता नम्बर छैन, अनि तपाईँहरू कस्ता कस्ता चाहिँ तिक्रमहरू गर्नुहुन्छ ल भन्नुहोस् त। अब तपाईँको चाहिँ गभर्मेन्टले अनि त्यो सेप्टेम्बर 9 मा देशमा चाहिँ अत्याधिक आन्दोलन भएको बेलामा कुन अदालत खुलेको थियो, कुन न्यायाधीशले तपाईँको चाहिँ उहाँलाई रिहा गर्ने पत्र दिनुभयो, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो पत्रमा चाहिँ दर्ता नम्बर चलानी नम्बर नहुने, अनि फेरि चाहिँ तपाईँको चाहिँ घर आएर कमरेड चाहिँ फेरि झोला बिरेर चाहिँ तपाईँको चाहिँ फेरि जेलमा आफै जानुभएको छ। यस्ता यस्ता तिक्रमहरू गर्नुहुन्छ। यस्तै यस्तै तिक्रम गरेको हुनाले सुमनाजीले तपाईँको चाहिँ राजसभा तपाईँको छोड्नु भएको।
सरलाई अलिकति सोध्न मिल्दैन सर?
तपाईँहरूले आफूहरूले गल्ती पनि एनालाइज गर्नुहोस्। अब चाहिँ
भयो अब उहाँलाई।
यदि तपाईँको सरकारले तपाईँको बसन्तजीलाई तपाईँको चाहिँ गल्ती गर्नुभयो भनेको भए बसन्तजीलाई पनि तपाईँको सरकारले लान्थ्यो होला नि त। त्यो भएको हुनाले गल्तीलाई गल्ती भन्ने बानी बसाल्नुहोस् तपाईँहरू। ल
ल सक्यो खोइ सकिया छ।
नमस्कार, मैले।
एक होइन, उहाँको अझ 15 सेकेन्ड सकेको छैन। भएको मान्छे हो, छटपटिएको हुन्छ अहिले।
अब तपाईँको गल्तीलाई गल्ती भन्ने बानी बसाल्नुहोस्।
बोल्नु बोल्नु।
अब म एमाले भए पनि तपाईँको चेन्ज हुनुपर्छ भन्ने मैले लागेको छ। त्यो भएको हुनाले अब युवा जेनेरेसनले यो देशमा क्रान्ति गर्छ, युवाले चेन्ज गर्छ। अब तपाईँको युवाले राजसभालाई तपाईँको चाहिने यहाँबाट विस्थापित गर्छ। यो कुरा 100मा तपाईँको 85% राजसभालाई विस्थापित गर्छ। यो चाहिँ तपाईँहरू स्योर भएर बस्नुहोस्।
ल सक्यो।
सर नमस्कार, म एउटा क्वेसन सोध्छु है सर उहाँलाई, एउटा मात्रै क्वेसन सोध्छु है उहाँलाई।
ल एकछिन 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 सर, एकछिन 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 विनोदजी, एकछिन है, एकछिन एकछिन एकछिन, पाउनु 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 पाउनु।
हस् ल।
उहाँलाई क्वेसन सोध्नलाई उहाँ कुन ठुलो लेभलको मान्छे हो र यार? सिम्पल, उहाँ त नेकपा एमालेको शुभचिन्तक हो। उहाँलाई प्रश्न सोध्नु भनेको त तपाईँले देश परिवर्तन गर्न सक्ने मान्छे हो र? उहाँलाई नसोध्नुहोस्, नेकपा एमालेको ठुल्ठुलो नेतृत्वलाई सोध्नुहोस्। उहाँलाई सोधेर कुस्ती गर्ने हो र? उहाँले त 10 सेकेन्ड
होइन, मैले बाको खबर के छ भनेर सोध्न मात्रै लागेको, के कस्तो कस्तो स्थिति देखिएन भने।
बा चाहिँ तपाईँको अन्डरग्राउन्ड छ, तपाईँको बा जस्ता तपाईँको चाहिँ तपाईँको।
ल तल बस्नुहोस् तपाईँ। उहाँलाई सोध्ने नि होइन।
बसन्त
ल
अब विषयवस्तुमा गइहालौँ ल। फेरि अब मलाई दिनुहुन्छ भने मलाई दिनु न बरु, म एकदम छोटो टाइम माग्छु, मलाई दिनु नि त ल।
ल ल ल ल सानो बोल्नु ल।
मलाई पनि टाइम राखिदिनु ल। मलाई चाहिँ कति राखिदिनु? 4 मिनट, 4 मिनट ल।
ल कति? 4 मिनट। ल ल साथी, सबै साथीहरू ट्याप ट्याप गर्नुहोस् है।
के अलि सबैलाई अप्ठ्यारो हुन्छ भने ल।
ल
एउटा के बुझिदिनु पर्यो बसन्त भने हजुरको यो महानता चाहिँ हो होइन, 10 मिनट नै दिनुभयो मलाई। तर यो चाहिँ कस्तो हुँदो रहेछ नि, यो अहिले 600 जनाले सुनिरहनु भएको छ होइन, अनि उहाँ एकजनालाई 10 मिनट जाँदा 600 जनालाई अलिकति अन्याय भयो कि जस्तो फिल हुने क्या। तर ठिकै छ, खेर यो
होइन, यस्तो म यसको जवाब दिन्छु, म यसको जवाब दिन्छु के। यस्तो हो के, अहिले हामी परिवर्तनकारीहरू, हामी परिवर्तन चाहने मान्छेहरू सुन्ने हो। हामीले हिजो एमाले काङ्ग्रेसले नसुन्ने कारणले गर्दा देश बिग्रिया हो नि त। हिजो एमाले काङ्ग्रेस माओवादीले सुनिदिएको भए देश बिग्रिँदैन थियो कि। अब अहिले हामी जुन परिवर्तन चाहिरहेका छौँ नि स्यान, हामी सुन्ने हो कि। उहाँहरू अहिले छटपटमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, एकदमै के गर्ने के गर्ने भइरहनु भएको छ। सुन्ने हो नि त हामीले त। अब हामीले हाम्रो एक किसिमको परिवर्तनको यात्रामा राज्य अगाडि बढेको छ, परिवर्तनको यात्रामा जेनजीहरूले धकलिदिएको छ भनेपछि अब त्यो परिवर्तनको यात्रामा धकलिदिएको युवा पुस्ताहरूलाई सुन्ने हो कि अब उहाँहरूको छटपट्टि काङ्ग्रेस एमाले माओवादीका कुराहरू सुन्ने हो के हो त? उहाँको केही कुरा आयो? केही पनि कुरा आएन नि। उहाँले मात्र के भन्नुभयो, अब युवा पुस्तामा जाँदैछ, युवा पुस्तामा जाँदैछ, एमाले काङ्ग्रेसमा पनि अब युवा पुस्ता आउँदैछ, राम्रो कुरा होइन र? ल हेर्नुहोस्, उहाँले के भन्नुभयो, अब बुढाखाडाले काम गर्न सक्दैन, बुढाखाडाले काम गर्न सक्दैन। आयो त उहाँको कुरा पनि, उहाँको कुरा पनि आयो कि, उहाँको कुरा पनि यसरी आयो कि त्यो सोफोकेसन आयो, छटपटाट आएको छ नि त। हामीले बाहरूलाई लडाइँ गर्न सकेनौँ, हाम्रा बाहरूको तल ताउ चाटेर बस्यौँ बस्यौँ, हामीले बाहरूको जुत्ता पालिस गरेर बस्यौँ, हामीले केही गर्न सक्दैन, जेनजीहरू आएर पड्काइदिए, बाउहरूलाई हटाइदिए भने हो नि। हेर्नुहोस् है सान, एकदम राम्रो बोल्नु भएको छ।
हजुर दाजु।
उहाँले के भन्नुभयो भने हामीले हाम्रो पार्टीको बाहरूको जुत्ता जुत्ता पलिस गरेर बस्यौँ, हामीले हाम्रा बाउको बाउहरूलाई, हाम्रो पार्टीको बाउहरूलाई हामीले विद्रोह गर्न सक्दै सकेनौँ, हामीले हाम्रा बाउहरूको पार्टीको बाउहरूको विद्रोह गर्नै सकेनौँ, बाउको दास भएर बस्यौँ, बाउको मुन्सी भएर बस्यौँ, हामीले केही पनि गर्न सकेनौँ। जनता फ्रस्ट्रेसनको लेभलमा पुगे, जेनजी आए पड्काइदिए, जेनजी आएर पड्काइदिइसकेपछि अब बाउहरूलाई त त्यसै हटाउने भयो, हामीले नसक्ने, हामीले बढार्नु पर्ने, कुचोले बढार्नु पर्ने धुलो ठुलो हुरी आएर उडाइदियो भने होइन। त्यही भएर सुन्नुपर्छ सानो। अहिले त रासपा र नयाँ युवा पुस्ताहरूले बाउहरूको चेला चपेटाहरूको टुराहरूको सुन्नुपर्छ कुराहरू, छटपट छ त उहाँहरूको त। त्यही भएर सुनेको हो कि मैले 10 मिनट होइन, उहाँले 20 मिनट आधा घन्टा माग्यो भने म एक्लै भए पनि सुन्थेँ। सबैजना यो 600 जना साथीहरू सबैजना घर गएको भए पनि झोला सुनेर नयाँ कुरा के आउँछ कि, नयाँ कुरा के आउँछ कि भनेर सुन्थेँ कि। त्यो छटपटाहटलाई सुन्नु पर्दैन। हिजो त तपाईँ र मेरो छटपटाहट नसुनेको कारणले गर्दा जेनजीहरू आएर पड्काइदियो हो नि। तपाईँ र मेरो छटपटाहट, नेपाली जनताको छटपटाहट काङ्ग्रेस एमाले माओवादी नसुने हो नि। अब सुन्नुपर्छ उहाँहरूको केही नयाँ कुरा आउँछ कि, नयाँ कुरा के आउँछ कि दृष्टिकोण कम्तीमा उहाँले स्वीकार्नु भयो नि। हामीले हाम्रा बाबुहरूलाई गुलामी गरिराख्यौँ, हामीले हाम्रा बाबुहरूको विरुद्धमा बोल्नै सकेनौँ, हामीले हाम्रा बाबुहरूलाई जहिले पनि भगवान् मानिरह्यौँ, केही पनि गर्न सकेनौँ हामीले बाबुहरूलाई। अनि नयाँ पुस्ता नाति पुस्ता आइदियो पड्काइदियो, त्यही भने हो नि उहाँले त ठिकै कुरा गर्नुभयो कि।
हजुर।
ल सानो बोल्नुहोस्, तपाईँको 4 मिनट अब बल्ल सुरु हुन्छ है, ल अगाडि बढ्नु।
ल म 4 मिनट हजुर मलाई एड गरिदिनु है दाइ, 4 मिनट चाहिँ होइन।
ल।
मैले चाहिँ सम्भवतः यो थापाजीलाई पनि, थापाजीले बोलेका कतिपय कुराको पनि यही 4 मिनटभित्र नै समेटेर एउटै उसमा एन्सर दिने कोसिस गर्छु होइन। खास चाहिँ अहिले खास यो विषयवस्तु नउठ्नु पर्ने, तपाईँले एउटा दुईवटा भिडियो बनाएर पनि त्यसको एन्सर दिइसक्नु भएको छ। यो विषयमा आज यति धेरै बहस हुनै नपर्ने विषयमा बहस भइरहेछ। जुन कुरा हाम्रो सुमनाजीले चाहिँ भनौँ न यो पार्टी छोडेर जानुभयो भने यति धेरै ठुलो चिन्ता लिनुपर्ने कुरा थिएन होइन। तर तपाईँ जस्तो हाम्रो बसन्त दाईले जस्तै गरेर बुझ्ने, मैले पनि तपाईँलाई सुन्दै सुन्दै म पनि अहिले सिक्दै बुझ्दै आइरहेको छु कतिपय कुराहरू, राजनीतिक विषय कसरी अगाडि बढ्दो रहेछ भन्ने कुराहरू होइन। तर त्यसरी नबुझ्ने मान्छेहरू जस्तै यो ह्युमन नेचर पनि हो क्या दाइ, फ्रस्ट्रेट हुन्छन् क्या मान्छेहरू चाहिँ होइन। अनि कस्तो हुन्छ भने नि दाइ, तपाईँले एउटा केही कुकुर पाल्नुभयो, अनि कुकुरले चाहिँ तपाईँलाई पालेर तपाईँले दिनदिनै माया गर्नुहुन्छ, उसलाई हरेक कुरा लाउन खान सफाइ राख्न हरेक उसको हुन्छ नि गर्नुभयो, हरेक कुराले राम्रो रेखदेख गर्नुभयो, उसलाई सिकाउनु पर्ने एउटा जनावरलाई सिकाउनु पर्ने कुराहरू सबै सिकाउनु भयो। हो, जनावर आफैमा राम्रो पनि थियो होला होइन, सिकाउनु भयो। तर तपाईँलाई कतै क्वाप्प टोकिदियो भने चाहिँ तर तपाईँले चाहिँ ओहो यो कुकुरले मलाई टोक्यो, यसलाई चाहिँ समाधान गराउनुपर्छ, यसलाई चाहिँ हुन्छ नि यसले टोक्यो भनेर यसलाई हान्नु हुँदैन, यो चाहिँ जनावर हो होइन, यसको बुद्धि फरक छ, यसले चाहिँ यसको हामी चाहिँ एज अ ह्युमन्स हामीसँग सेन्स हुन्छ, यसले चाहिँ बुझ्दैन भनेर गर्नुहुन्छ भने कतिपय मान्छेहरू हुन्छन् कि तपाईँ जस्तै नबुझेको, जसले चाहिँ त कुकुर तँलाई मैले पाल्ने, तैँले नै मलाई टोक्ने भनेर कुट्न थाल्नुहुन्छ कि होइन, थाल्छन् क्या मान्छेहरूले होइन। त्यस्तो पनि हुन्छ। फेरि मैले यो कतिपय मान्छेहरूलाई त्यति मूर्ख पनि बनाएको होइन कि, तर भावना एउटा केही चिजलाई माया गरिसकेपछि होइन, त्यसले चाहिँ तपाईँले हुर्कायो बढायो राम्रो बनायो अनि त्यसलाई फल दिन थाल्यो, सबै कुरा गरायो, त्यसलाई चाहिँ एउटा लेभलमा पुऱ्यायो होइन, त्यसपछि आश हुन्छ कि दाजु यसले चाहिँ फल दियोस् होइन, यसले चाहिँ मलाई चाहिँ यसलाई मैले यो ठाउँमा पुऱ्याएँ, देशकै लागिको लागि मैले यसलाई मलजल हालेँ, हुर्काएँ, उस गरेँ, तर यसले अन्तमा गऱ्यो भने चाहिँ तपाईँ हामीले जसरी भनौँ न, तपाईँ हामीले जसरी चाहिँ सोध्छौँ त्यसरी चाहिँ सबै मान्छेले सोच्दैनन् के दाजु। त्यही भएको त्यही हो होइन। खास यो विषयवस्तु आउनुहुन्थेन, तपाईँले एउटा दुईवटा भिडियो बनाएर सम्झाइ पनि सक्नुभएको छ होइन, तर पनि यो भइदिएको छ, तर केही छैन यो त। अनि तपाईँले पनि भन्नुभयो नि अघि, यो संसारमा एकजना व्यक्ति मात्रै, सबै संसार सक्यो, एकजना व्यक्ति मात्रै रविको साइडमा को छ भन्दाखेरि पनि म हुनेछु के। त्यो को हो भन्यो भने मै हुनेछु। त्यो सबैले त्यही सोच राखौँ। सबैले के सोच राखौँ भने त्यो संसारमा सबै सकिएको छ, रविको एगेन्स्टमा सबै छ, त्यो एकजना को हो भन्दाखेरि बुझौँ कि त्यो म हो। हजुरले पनि त्यही सोच राख्नुभयो, मैले पनि त्यही सोच राखेँ, अर्को पनि त्यही सोच राखेँ। त्यो मले नबुझौँ कि मैले यो सोच राखेँ, सानले यो सोच राख्यो भनेर नबुझ्नुहोस्। सबै सकिए, सबै रविको एगेन्स्टमा बोल्दैछन् भने पनि त्यो एकजना म हो, एकजना कोही छ भने त्यो म हो भनेर बुझ्यो भने त्यो राजसभा बन्छ, रवि दाई बन्नुहुन्छ। रवि दाईको पनि हामीले रवि दाईलाई पनि कुनै भनौँ न, रवि दाईको आज रवि दाईलाई रवि दाई रवि दाई रवि दाई भनिरहेको किन हो त भन्दा रवि दाईको हिजोको सायद यो थापा सर, अघि जो थापा सर बोल्दै हुनुहुन्थ्यो।